आत्महत्या गर्छु भनेर पनि भन्यो अरे भन्दै थियो अरे मधिसेले चाहिँ।
अब कुडा बनाएर हिँडेको नि, हिँड्ने बाटो बनाउनु परेन।
त्यसो भनेर भन्यो अरे मधिसेले।
अब खोज्दैन कि बाल अघि सकेछ मदिसेले भनेर खोज्दैन होला। अब नानी र म बसेर खान्छौँ भनेर हिँडेको नि।
आत्महत्या
अलिकति आमाको याद आएन तँलाई होइन? त्यस्तो म गएको भने थाहा पनि थिएन म। नानी कहाँ छ?
नानी यहीँ छ।
नानी सन्चै छ?
अँ,
अनि कोसँग बसेको यत्रो दिनसम्म त?
नानी र म बस्यौँ नि।
यहीँनिर छ कान्छी। अनि यहाँ सोध्नु नि कहाँनिर रहेछ भनेर भन्छ त ऊ।
कहाँ कहाँ रहेछ?
लु भन त कहाँनिर थिइस् मम्मीलाई।
हेलो,
बोल्नु मम्मीसँग।
हेलो,
राम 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 राम। होइन, अहिलेसम्म कहाँ थिइस् त?
म बसिरहेको थिएँ नानी र म सिमरामा।
कहाँ थिइस् अहिलेसम्म? के गर्नु बसेको थियो सिमरामा यत्रो दिनसम्म?
कोठा लिएर बसेको थियौँ।
अलिकति आमाको याद आएन तँलाई होइन? त्यस्तो म गएको भने थाहा पनि थिएन म। नानी कहाँ छ?
नानी यहीँ छ।
नानी सन्चै छ?
अँ,
अनि कोसँग बसेको यत्रो दिनसम्म त?
नानी र म बस्यौँ नि। कोसँग बस्छ अरू?
कतै दायाँ बायाँ त गरेको छस् छैन भन पहिला मलाई भन, नत्र भने खान्छस् तैँले तँलाई।
छैन छैन छैन। घर साउलाई नै सोधेको, घर साउसँगै पनि बोलेको छैन। भनिहाल्छु नभए कोहीसँग बसेको थियो भने उसको घरमा बसेपछि भन्दैन थियो।
अनि यत्रो दिनसम्म तैँले आमा सम्झिनु पर्छ कि पर्दैन? तेरो आमा हो कि होइन म भन।
आमा सम्झिनु पर्यो नि, आमा सम्झेको भए फोन गर्थ्यो, आमालाई भन्थ्यो जे कुरा पनि।
बिग्दै अलिक सानो बनाउनु लाउनु न, साउन्ड सानो बनाउनु कस्तो याद गर्दैन हौ।
यति हैरान गरिस्, यति हैरान दिस् तैँले मलाई, हुर्काए बढाए यत्रो बनाए, आज मलाई यति सबैतिरबाट नराम्रो बनाएर त कहाँ गइस्? म विदेशमा छु, अहिले पनि म ड्युटीमै छु, काम गरिरहेको छु। मलाई न बस्नु र खानु एकै ठाउँ पारी छैन।
हामीहरूलाई बौला बनायो नि।
मलाई यस्तो रहेछ, एकछिन सम्पर्कमा आउन सकेन मेरो मम्मी, म यहाँ छु, म यस्तो कारणले हिँडेँ भनेर। योभन्दा 4 महिना 5 महिना अगाडि कन्ट्याक्टमा रहेछ मसँग। अनि मैले सुँगुर पाल नानी भनेर तँलाई मैले पैसा दिएको के गरिस्? मलाई ढाँटेर के गरिस् त पैसा?
त्यही पैसा लिएर हिँडेँ, के गर्नु? त्यही पैसा 18,000 लिएर हिँडेँ।
तेरो लागि भनेर मैले सुँगुर पाल नानी, खोरमा सुँगुर लगा, सुँगुर लगा भनेर तँलाई मैले पैसा दिएको के गरिस्? तेरो यही योजना रहेछ हिँड्नुलाई होइन? अनि पैसा तँलाई मैले के गर भनेर दिएको पैसा के गरेर हिँडिस्, कहाँ के गरिस् भन्दा पहिला।
त्योभन्दा अगाडि मैले पैसा पठाइदिएको थिएँ।
के गरेँ, त्यही पैसा लिएर हिँडेको, अब के गर्नु?
हात्ती किन्नुभयो क्या त्यो पैसाले?
कोठा भाडा, दुईवटा कोठा भाडा लिएँ।
तँलाई मैले एकतिर गर भन्छ, एकतिर गर नानी गरिकन भनेर खोर बनाइस्, सुँगुर सुक्खा राखिनस्, सुँगुर त्यतिकै पालिनस्, मैले पालोस्, खोर बनाएर मात्रै हुँदैन पाल भनेको। आज मलाई यति ढाकेर तैँले हिँडेर आज योसमा मलाई पुऱ्याइस् होइन।
आमाको आँसु झरिराख्दाखेरि के लाग्छ तपाईँलाई? आमाको माया धमिलो छाया होइन होला।
अब के गर्ने विचार छ, कहाँ छस् त, के गर्दैछ, किन यस्तो कस्तो छ, मलाई बाँच्ने कहाँ छ मेरो नाति।
अब कहाँ के छ, अब म नबस्ने, म आफै एक्लै गरेर खान्छु, म बस्दिनँ।
त्यसो मात्रै भनेर हुँदैन बुझिस्, जिन्दगीभरिको लामा गरेर खान्छु मात्रै भनेर हुँदैन बुझिस्।
म डिभोर्स गर्छु, डिभोर्स गरेरै जान्छु, म आफ्नो केही गरेर खान्छु नि म।
छँदा खाँदैको घर नबिगार बाबा, नबिगार, तँलाई जहिले माया गर्छ, तँलाई जहिले माया गर्छ, यस्तो बानी नगर, तैँले बस्नुपर्छ जहिसम्म तैँले बस नानी, नानीको लागि
बस्दिनँ म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दिनँ।
भविष्य हेर्नुपर्छ नानीको लागि भए पनि तैँले बस।
होस्, नानी चाहिँ नानी चाहिएको छ, नानी लिएर गयो भने जान्छ, नानी मान्यो भने लिएर जान्छ।
के भन्नुहुन्छ जहिले चाहिँ? अनि
म त बस्दिनँ, म बस्दै बस्दिनँ।
ज्वाइँले चाहिँ के भन्नुहुन्छ?
अहिले के भन्छ, के थाहा के भन्छ।
अब हिँड भनेको अब हिँड्दिनँ भन्छ, बस्दै बस्दिनँ भन्छ, अब नबस्ने भयो मैले के गर्नु त मम्मी होइन?
अनि हेर बाबा, नानीको भविष्य नबिगार होइन।
उसको इच्छा।
म बस्दिनँ, होस्, म बस्दिनँ, म बस्दिनँ।
जे भए पनि त्यत्रो कमजोरी भइसकेको छोरा, त्यत्रो ठुलो भइसकेको छोरा, हेर त 8 वर्षको नाति छ मेरो, त्यसले भोलि पढ्नुपर्छ। हेर त हामी त अनपढ भए, त्यो नानीले पढ्नुपर्छ, त्यो नानीको भविष्य नबिगार बाबा।
फोन टिप पवन।
पक्रिनु, बस्नु एकछिन।
होस्, अब म बस्दिनँ, बस्दिनँ भने बस्दिनँ, बस्दिनँ। नानी लिएर जान्छ भने जाओस्, म बस्दिनँ। अब नानी लान्छ भने लगोस्, म बस्दिनँ।
अब म के निर्णय नगर, जहिले जानु जाऊ भन्नुभएको छ भने होइन, राम्रोसँगले मिलेर बस, त्यस्तो खालको नगर बाबा। हेर जिन्दगी भनेको लामो छ, सधैँभरि यत्तिकै एक्लै पुग्छु, एक्लै जिउँछु, एक्लै बस्छु भन्नु पर्दैन।
म बस्दिनँ, म बस्दिनँ, म बस्दै बस्दिनँ।
भोलिको दिनहरू हेर बाबा, अगाडि पछाडि सबै सबै हेर, अगाडि पछाडि सबै कुरो हेर्नुपर्छ। छोरी मान्छे होस्, बुझिस् नि, छोरी मान्छे भएपछि सबै कुरो एकछिनको लागि तेरो अहिले बल पैसा छ त जहाँ पनि गरी खान सक्छस्।
यत्रो उयो गरिसक्यो, म बस्दिनँ, म बस्दिनँ।
हेर भोलिको दिनहरू कसले पनि दिएको छैन।
उसको नानी लिएर जान्छ भने जाओस्, पवनेर लग्छ भने लगोस्, म त बस्दिनँ, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ, जे गरे पनि म बस्दिनँ,
हेर
साँच्चैकै हो र? हाँस्दैछु।
अब म केही भन्दिनँ, म यहाँ बिजी छु, यहाँ बिजी छु, म यहाँ म्याडमको रुममा छु, म यहाँ म सफा गर्दैछु, यहाँ म माथि छु।
म बस्दिनँ, म बस्दिनँ, बस्दिनँ।
अब म बोल्नु पाउँदिनँ, के गर्नुपर्ने होइन, मेरो निर्णय त्यही हो। अब नानीको हेर, नानीको ख्याल गर, तिमीहरूले के गर्नुपर्ने छ गर, म जान्दिनँ। अब मैले तँलाई भन्नु थियो, जति तँलाई खोज्नु थियो, जति तँलाई मैले यति दुःख गरेर यस्तो गरेर त्यसोमा हुर्काएँ, त आज मेरै वचन हार्छस् भने अब मेरो भन्नु केही छैन। त आफ्नै निर्णय गर, कति गर्छस् त
होस्, म जान्छु, म आफै बस्छु, म बस्दिनँ, म जाँदै जान्न, म जाँदै नजाने।
आफ्नो तै हेर, म जन्म दिने आमा हो, तँलाई हेर कति हुर्काएँ, कसरी बढाएँ, कस्तो दुःख गरेर म त विदेश 10 वर्षको छोडेर म विदेश आएँ, तँलाई अहिलेसम्म पनि म विदेशमै छु। हेर तँ पनि तैँले कुनै कुरा पनि बुझ्ने पत्तामा म तँलाई सानैदेखि तिमीलाई मैले छोडेर
पवन यता हौ,
अब नानी मैसँग मान्यो भने त नानी त मै राखिहाल्छु नि,
हिँडेँ।
बाँदरले टोक्छ,
मैसँग नानी बस्यो भने मै राख्छु नानीलाई।
अलिकति कुरा बुझ्ने गर के, यत्रो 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 मम्मीले मलाई सानो सानो छोडेर हिँडेर अहिले पनि मम्मी विदेशमा दुःख गरेको हाम्रै लागि त हो भनेर तैँले सोचिस् केही कुरा? भोलि त पनि त आमा बाबाको छस्, भोलि तँलाई पनि यस्तै टर्चर आयो भने त्यो पनि थाहा पाउँछस् कि मम्मीले भनेको मान्दैनस् तैँले।
सोच्नु पऱ्यो नि, दिमाग हुनु पऱ्यो नि।
ल आफ्नै निर्णय गर, जे गर्छस् गर होइन।
म गर्छु, म बस्दै बस्दिनँ,
अब म जान्दिनँ, जे जे गर्छ गर, के गर्नु त मैले अब। त आफूले जन्म दिने आमाले भनेको कुराहरू मान्दैनस् भने अब कसले भनेको मान्छस् मान, म जान्दिनँ। आफ्नो निर्णय आफै गर। भोलि मलाई होइन, भोलि त्यही हो, त्यो भोलिको दिनहरू तैँले हेरिनस् कुनै कुरा पनि, आमाको बाउको होइन, दाजुभाइको आफ्नो आफन्तको भनेर तैँले देखेनस् हेरिनस् होइन, ठिकै छ, आफ्नो निर्णय आफै गर, म जान्दिनँ। अब म के भन्नु पनि सक्दिनँ यहाँभन्दा।
भनेको त अब बुझ्दैन, नबुझ्ने भएपछि आफ्नो कमेन्ट
म बस्दिनँ, म बस्दिनँ, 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 त्यही गरे पनि म बस्दै बस्दिनँ,
बस।
बस्दिनँ भनेपछि बस्दिनँ, बस्दिनँ।
पवन जान्छ मसित।
अनि अहिले कहाँ छौ तिमीहरू? अहिले चाहिँ कहाँ छौ?
अहिले यहाँ तररामा,
तर होइन तालतालिया,
कहाँ?
तालतलियामा।
इटरीको तालतालिया दिदी, ए मम्मी,
ए अनि अहिले को को छ त्यहाँनिर?
यहाँ सरहरू सबैजना हुनुहुन्छ, बसिरहेको छौँ। यो लाइफै प्रचार भइरहेछ तपाईँसित बोलेको बेला।
अब चाहिँ के चाहिँ गर्ने त? अब के कति वर्ष अहिले उतातिर?
हजुर,
अब के गर्ने त?
अब बस्दैन भन्छ, अब ऊ कहाँ जान्छ जाओस् होइन, अब नानी दियोस् अनि मलाई बेदर्ताको डिभोर्स गरिदियोस्। अब उसले नै होइन, उसको इच्छाले अब उसले आफै गरिदिन्छु भनिरहेछ मलाई, अब गरिदियोस् होइन। अब त्यही हो, उसले नै अब गरिदिन्छु मलाई भनिदिइरहेछ।
अनि अरू अब नानी चाहिँ के भन्छ त? बुच्चीले के भन्दैछ नानीले?
नानी अब के भन्छ, अब नानी बाउसँग बस्छु भने बस्छ, मसँग बस्छ भने म लान्छु,
नानीको पढाइ बिग्रियोस्।
म लगेर उता पढाइदिन्छु।
ए काम गर्ने चाहिँ छैन, त्यो यत्रो काम के के गरेर अनि मेरो नानीलाई अनि त्यो गु बनाउने पढाउनु, त्यो गु बनाएर त्यो बोर्डिङ पढाउँदै पढाउँदै गरेको, अनि बोर्डिङमा त बोर्डिङ पढ्दै गरेको थिएन।
यहाँ चाहिँ के परेको छ अहिले? मैले बरु कोठामा लगेर पढाएर राखिरहेको छु, त्यत्रो जान्ने भइसकिसक्यो।
पढायो कोठामा भयो बोर्डिङमा। पहिले घरमा हुँदाखेरि पढाउनु पर्छ त मजाले।
घरमा हुँदा हो, घरमा हुँदा त पढ्नु पऱ्यो नि,
उता जतिखेर नि ऊ सिधा दिदीकोमा कुद्ने, खानालाई भएन ऊ कहाँ जोगिनीकोमा खानु पुग्ने, नखा न नखा भन्दाखेरि कहिले नटेर्ने।
खानु त पर्छ नि।
यत्रो उमेर छ खान्छ, यत्रो उमेरको मान्छेले।
होस्, हल्ला नगरिराख। डिभोर्स दिए मलाई डिभोर्स दिने भए डिभोर्स गर्ने भए गर, होइन भने नगर।
अब त्यो अकानुनी अकानुनी हिसाबमा दिने।
अब उयो के भन्छ अरे, त्यहाँ रेकर्डिङ भइरह्यो होला। अब जोगिनी र मोगिनी भनिराख्नु, अब किन नाम टोकिराख्नु पर्यो त अरूको मिडियामा? जस्तो जे भए पनि अब त्यो नाम टोक्नुहुन्न अरूको, किन फलाकोमा खाइस् ढिस्काकोमा खाइस् भन्नुहुन्न, रेकर्ड भइरह्यो होला त्यो।
ल ल। जहिले खाएर मलाई नखान हौ भन्छु, मलाई यति टर्चर गर्थ्यो, रुवाउँछ जहिले रुवाउँछ।
आफू रुन्छ, छोरा मान्छे भएर रुन्छ, अनि कति ल
नखाइदिए त किन रुन्थ्यो नि?
ल ल अब के गर्ने हो? म चाहिँ अब मेरो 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 अब यही हो, मैले भन्दैछु, मेरो अन्तिम मैले चाहिँ भनिसकेको छु होइन।
भयो। म बस्दिनँ, भइसक्यो मेरो, भइसक्यो। म कसैको कुरा सुन्न सक्दिनँ।
नानीको बाजेर कुरा पनि छैन होइन। यसरी यो दुनियाँ जमाना होइन, तिमीहरूले मैले भन मिल मिल भनेको छु होइन। मैले ज्वाइँलाई पहिले पनि भनेको हो, दुबईबाटै मैले भनेको छु ज्वाइँलाई होइन। ज्वाइँलाई पनि अब पहिला नै ज्वाइँले त राख्दिनँ त भन्नु नै भएको थियो होइन। उहिलेदेखि नै मैले सल्लाहले नै पठाउनु चाहिँ पठाएकै हो। यति राख्नु मन छैन भने झै झगडा नगर्नु, इच्छा छैन भने होइन राम्रोसँगले होइन, पुलिस प्रशासन छ, डिभोर्स गर्ने ठाउँ छ, राम्रो सल्लाहले छुट, नभए यसरी यो रात रात वर्ष वर्ष झगडा गरेर नबस भनेर मैले ज्वाइँलाई पनि राम्रो मुखले नै पठाएको हो होइन।
गर्दैन।
आएर मिले जस्तै गऱ्यो, अब मिल्छ होला नि भने हामीलाई त भविष्य चाहिएको छ होइन, नानीको लागि भए पनि छोरी ज्वाइँ मिल्यो भनेर म त धेरै रमाइलो गरेको थिएँ होइन, राम्रो थियो मलाई त, खुसी भएको थिएँ।
मैले त उसलाई केही भनेको थिइनँ।
तर आज तिमीहरूले यस्तो गर्छौ र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। अब आज यस्तै समयमा कहाँसम्मबाट कसो के भयो।
भयो, होस् होस्, म बस्दिनँ लु।
ल ल मम्मी अब बस्दैन भन्दैछ।
अब म त्यतै बसेर अब डिभोर्स दिन्छ, डिभोर्स बसेर मेरो अब नयाँ उयोहरू बनाएर, नाइताहरू बनाएर के के बनाउनु पर्छ, कसो के के हो, अब डिभोर्स गरिसकेपछि अनि म गएर गइहाल्छु।
अब मेडिकल त छातीमा दाग लगाइसकिसक्यो बुझिसक्यो।
जेमा भयो भने तपाईँ खाँदा निको हुँदैन, कति
खान अझै चिया स्यान्ताराम, अनि चिया खान अनि दाग लागेन, के के लाग्छ लाग्छ, रोग लागेर त्यत्तिकै सिद्धिन्छ।
खान्छु त। ल म बस्दिनँ अब, के म माइतीतिर पनि जान्न, म यता पनि जान्न, म जहाँ बसेको छु त्यहीँ भएर बसेर गरेर खान्छु।
यो मधेसीको त्यतै वीरगन्जमा नै घर सुरु थिएँ, त्यहीँ बस्छ त्यहीसित,
माइतीतिर त के गर्नु, माइतीतिर त वर्षौँदेखिको अब माइतीले त खेलाइसकेको छ, किन जानु पर्यो त माइतीतिर?
माइतीमा त किन जानु, माइतीमा को छ र जानु? भए पनि कसैले वास्ता गर्ने होइन।
त्यही हो, म एउटा आमा भनेको एउटा आमा हो, त्यही पनि मारिहालिस् जिउँदै मलाई, के गर्नु त अब त्यहाँ भन्दा भन्नु के छ र?
त्यहीँनिर घर छ अरे, त्यतैतिर जान्छ।
त्यो भएको एउटा आमा हो, त्यो आमालाई पनि जिउँदै अब मारेकै जस्तो त पारिहालिस् त, अब त्यहाँभन्दा भन्नु के छ मेरो अब के छैन, के के गर्नु छ गर भन्नु जान्दिनँ। म ड्युटीमा छु, अब कसरी फैसला गर्नुपर्ने के गर्नुपर्ने म जान्दिनँ।
ल ल मम्मी,
मैले भनिसकेँ, अब मेरो भन्ने कुराहरू पनि अब छैन, म सक्दिनँ। राख, म यहाँ काम गर्छु।
ल ल हुन्छ मम्मी, अब यो पनि अब बस्न चाहँदैन अरे, अब नबसोस् होइन। अब त्यहीँ अब सिमरामा अब बस्छु भन्दैछ, होस् अब त्यही त होला नि होइन। बुवाहरू आउँछ, बुवाहरूले अब नातिलाई राख्ने हुन्छ, लगेर जाने। अब
अँ लगेर उहाँ राखिदिनु आँटेको होला त्यहाँनिर चाहिँ।
म कहाँ राख्छु, म राख्दिनँ। म अब 15 तारिकतिर हिँड्छु म पनि। अब नानीलाई काठमाडौँमा लगेर राख्छु,
अनि नानीलाई चाहिँ किन लानु, मै राखिहाल्छु नि।
यी तँलाई त दिन्छु।
नानी मानेन मानेन भने
तैँले अनि फेरि लास्टमा अनि नानीको पढाइ बिगारिदिनुलाई।
बिग्रिन्छ। अब फेरि हिँडिहाल्छु होला म चाहिँ कोही।
तेरो बानी थाहा छैन तेरो।
नानी मान्नु पऱ्यो नि जानुलाई बस्नुलाई।
अब त्यो फगाएर लट्ठै बनाएको छेस्, अनि कहाँबाट मान्छ नानीलाई?
हो आउँदा फकिन्छ फेरि, त्यस्तै लट्टै पर्छ।
फकिँदैन। सुत्छ होला तँसित सुत्दाखेरि, मैसित सुत्दैन थियो घरमा।
तपाईँसँग सुत्थ्यो?
नानी उसित सुत्दैन नि,
किन नसुताउनु भएको नानीले चाहिँ तपाईँसँग?
म नै चाहिन्छ। हेलो,
मम्मीले त राम्रो सल्लाह दिनुभयो त। बाउ चाहिँ आमासँग सुत्ने होला नि त फेरि।
थाना होइन हौ, यहाँ त्यति भित्र हौ, यता यो चौतारातिर छु हौ, भित्र खुल्ला गेट भएको भित्र,
त्यो खुला गेट भएको भन्नु, नयाँ ए यता तल्लो रिसोर्ट तल्लो
तल्लो रिसोर्ट, नयाँ रिसोर्टतिर।
नयाँ रिसोर्टतिर यता
अब जो आए पनि के आए
भित्र हो, पार्किङ एरियामा हो।
दर्शकबिन चाहिँ उहाँहरूको छलफल भइरहेको अवस्था छ।
अँ
अब
फोन यता देऊ न यता बाहिर।
दुईजनाको
के बोल त, के हो भन दिदीलाई।
लोकेसन दिनु, लोकेसन। अब तपाईँहरूको चाहिँ सम्बन्ध जोडिन्छ कि जोडिँदैन?
अब जोडिँदैन होला, अब उसले अब नभन्छ, अब होस् नहोस्, अब होइन ठिकै छ। अब नानीलाई अब खुसी बनाउन अब पढाउनु सक्दैन उसले।
कसरी सक्दिनँ,
सक्छेस्, के काम गर्छेस्?
गर्छु नि, जे काम गरे पाउँछ त्यही गर्छु।
के काम गर्नु?
तँलाई त्यत्रो काम नलगाइकन घरमा राखेको, अब बाहिर गएर काम गर्न, हातमा ठेला ठेला उठाउँदै बस। अब
काम त तपाईँले गर्नु पर्दैन थियो, कपडा त धोइदिन्थ्यो होला श्रीमानले।
हो, धोइदिन्थ्यो कपडा।
धोइदिनँ अस्ति म जाने बेलामा त्यत्रो कसले धोइदिएको नि?
कपडा धोइदिनु भयो सबै।
ए अस्ति धोइदिएको। नानी हुँदा पनि सुरुमा हुँदाखेरि पनि उसलाई दोहोऱ्याएर हिँडाउने
सुत्केरी हुँदा त जसको पनि धोएको हुन्छ,
ए सुत्केरी हुँदा चाहिँ धोइदिएको थियो।
सबै, त्यहाँभन्दा अगाडि पछाडि सबै गरेको नि।
त्यो त सबको धोइहाल्छ नि।
अस्ति पनि कपडा त्यत्रो पुर्लुङ थुपारेर राखिरहेको थियो,
आमामामा, यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, तपाईँलाई अनि त्यत्रो चाहिँ कपडा धुनुसम्म पनि तपाईँको श्रीमानले सहयोग गर्दा पनि किन फेरि तपाईँको श्रीमानको माया तपाईँले बुझ्नु भएन?
म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ।
बुझ्दैन उसले।
खाना पनि बनाउनु सघाउनुहुन्थ्यो?
ए घमण्ड खाना अस्ति पकाएर खुवाएँ,
भयो, अब यो कुरा उयो नगरिराख्नु होस्, भइसक्यो, अब बस्दिनँ म।
उसलाई बस्नु मन छैन, अब नबसोस् होइन, ठिकै छ, पर्दैन पनि। अब नानीलाई भनेको मैले राख्छ, तैँले सक्दैनस् त बरु जे
म राख्छु नानीलाई, मम्मी नआउनु जान्छन्, म राख्छु। मम्मी आएपछि मम्मीलाई नानी दिन्छु।
हुँदैन त्यो त।
मम्मी नआउनु जान्छ नानी
नानी भनेको तैँले कन्ट्र्याक्टमा मम्मीसित त जान्नु मानिनस् यत्रो दिनसम्म, आफ्नो आमा जन्म दिने आमालाई म यसरी हिँडेको भनेर भन्नु सकिनस्, अनि त्यस्तो अनि नानीलाई कसरी राख्छस्? अब आमा जन्म दिने आमालाई त लु म यसरी हिँडेँ, मेरो रिस भए पनि लु मसित रिसाएको भए पनि तेरो जन्म दिने आमालाई त भन्नु सक्छस् नि त, बहिनीलाई भन्नु सक्छस्, तेरो फिस्टे छ, काली बहिनी छ, तिनीहरूलाई भन्नु सक्छस्, कन्ट्र्याक्टमा ल्याउनु सक्छस्। त कन्ट्र्याक्टमा चाहिँ किन नलिएको उनीहरूलाई, म यसरी छु यसरी छु भन्दाखेरि भनेको त्यति भनेको भए म खोज्नै थिइनँ, तलासै गर्ने थिइनँ मैले, यति यति धेरै मैले निर्णय गर्ने थिइनँ।
बहिनीको बुवा चाहिँ कहाँ छ?
घरमै हुनुहुन्छ।
उहाँले बोलेको शब्द फर्काउनु भएन कि बोल्ने शब्दै छैन तपाईँको?
म बस्दै बस्दिनँ, मेरो बोल्ने शब्दै यही हो, म बस्दिनँ,
खालि बस्दिनै मात्रै भन्ने कुरा चाहिँ के हो तपाईँको श्रीमतीको?
बस्दै बस्दिनँ।
होइन, उसको छ
कस्तो अचम्म पो पर्यो।
म अहिले बोलेको होइन को छ कि छैन भनेर, केही समय पछि आउँछ हो।
त्यहीँनिर कोही केही समय पछि आउँछ होला, त्यही भएर चाहिँ होला जस्तो लाग्छ। त्यहीँको एकजना चाहिँ छ भन्ने सुनेको थिएँ, वीरगन्जकै मधेसी अरे भने चाहिँ
सबैजना छ, वीरगन्जमा छ, कता कता छ।
ए राजु नै हो
राजु यादव भन्थ्यो कि मलाई होटलको मान्छेले चाहिँ, त्यहीँको वीरगन्जकै होटलको मान्छेले चाहिँ मलाई भनेको थियो, तिनजना आएको थियो खाना सिमरामा खाना खानु आएको थियो भन्थ्यो क्या लामा होटलमा।
सिमरामा? ए।
अनि तिनजना त एकै ठाउँमा सुत्यो होला काम त बिगारेर।
सुतेन अरे त्यहाँनिर, खाना खायो अरे तिनैजना, अनि तिनैजना फेरि हिँड्यो अरे 5।
म भनेको भरमा हिँडिरहेछ।
अब उनीहरूले भनेको छ, त्यो होटलको खाना दिने मान्छेलाई त थाहा हुन्छ त
न मेन साउले नै भनिरहेछ, अहिले घर साउले नै भनिरहेछ।
होइन। सुरु
म त्यहाँ लगेको सुरुदानमा जाँदाखेरि चाहिँ म कहाँ गएँ होला त्यति भए कति नआउने अर्काको कुरा सुनेर।
त्यहाँ खाना खानु गयो भने थियो। सुन्नु त अब भनेको, अब तैँले पनि भनिस् ल ठिकै छ नि त, लु अब जे हुनु भइगयो होइन, छोडिदे।
म जान्न जान्न जान्न। त्यो बत्तीको पैसा एक महिनामा बत्तीको पैसा हजार हजार माग्ने, पैसा नहुँदा पनि न्याङ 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 गर्ने।
त्यो बत्तीको पैसा त अनि तपाईँले तिर्नुहुन्छ र होइन?
अब मैले दिइरहेको छु त,
अरे पनि म गर्दिनँ। कसरी दियो? विदेशमा थियो, पैसा लगाइदिएको थियो भन्ने बित्तिकै पैसा लगाइदिन्थ्यो।
अब मैले लगाइदिएको छैन। अस्ति मैले कति 40,000 पैसा लगाइदिएको थिएँ, के गरिस्?
बाउले कसरी माग्छ 40,000 पैसा लगाइदियो, के गरिस्?
दसैँ नभइकन 40,000 पैसा सिधियो।
नानीलाई पढाउनु 10,000 20,000 5,000 गरेर लगाइदिन्थ्यो 2 महिना।
10,000 20,000।
बिचरा नि त्यो खाडी मुलुकमा खासै पैसा पनि त कमिँदैन, त्यतिले पनि त अब घर खर्च थाम्दै गर्नु पर्यो।
अनि त्यस्तो त अनि बुझ्नु पऱ्यो नि त बाउहरूले पनि। पैसा छोराको मैले भनेको थिएँ त्यति बेला पैसा आएको छैन भन्ने बित्तिकै बत्तीको पैसा आउने बित्तिकै त्यही बेला पैसा बत्तीको पैसा दिइहाल्नु पर्ने भन्ने बित्तिकै मसँग हुनु पऱ्यो पैसा।
तँलाई मैले त्यत्रो पैसा दिएको थिएँ त 40,000 त्यहाँभन्दा अगाडि पनि सीता दिदीलाई दिएँ भनेको, सीता दिदीलाई पैसा दिएकै रहेन रहेछ, त्यो 22,000 कि 21,000 हालिदिँदाखेरि
त्यत्रो पैसा दिएको थियो त्यत्तिकै राखिराखिन्छ। हो, त्यहाँभन्दा अगाडि पनि दिएको थियो नि, खाएर फेरि बढेको।
भाइ 12,000 कति बनाएछ अरे त्यहाँनिर सीता दिदीको पनि।
ए
अनि पैसा नपठाएपछि त कति त्यो कति महिनाको, 3-4 महिनाको हो त्यो, 4 महिनाको हो त्यो।
अनि 20,000 लगाइदिएँ, 40,000 लगाइदिएँ। अनि तैँले आफै भनेको नि म 20,000 लगाइदिएँ, अनि त्यहाँदेखि मेरो बाँकी केही पनि हुँदैन है, सबै ठाउँ म तिर्दिन्छु भनेको होइन।
अनि ला सबै ठाउँ त 20,000ले तिर्नु सक्नु पर्यो नि।
तँ आफैले त्यसो भनेको होइन।
आधी आधी पैसा ट्युसनमै 3,000 लग्यो,
अनि तपाईँको मम्मीले त रुँदै बिचरा परदेशको ठाउँमा रुँदै आँसु झार्दै, छोरी तिमीलाई त सुँगुर पाल भनेर पैसा पठाइदिएको तर भागेछौ भन्दै हुनुहुन्थ्यो। त्यो पैसाले चाहिँ सुँगुर किन्नुभयो कि हात्ती किन्नुभयो?
केही पनि किनिनँ, त्यही पैसा लिएर हिँडेको अहिले।
अनि पैसै छैन मान्छे त, तँसित त एक रुपियाँ पैसा छैन भन्छ त मलाई त। अनि
खुद्रोको फुटायो
के भन्नुभयो?
खुद्रुको कसरी फुटाउँछ, पैसै छैन मसित त, पैसै छैन।
खुद्रोको। अनि पैसा छ भन्छ हिँड्ने मान्छेले, पैसा लुकाएको छैन सोचिहाल्छ नि।
अनि आइतबारको दिन ई सेवाबाट पैसा निकालेको भन्दै थियो त्यहाँ भाइकोमा 2,000 रुपियाँ, भाइलाई सोधेको त्यो ई सेवाको भाइलाई, भाउजूले आइतबारको दिन यहाँ खोइ के
निकाल्छ, निकालेको छैन। न त्यो त्यहाँबाट मैले नझिकेँ फेरि पैसा, के झिक्छ छैन, त्यहाँ झिकेको होइन त्यहाँबाट
आइतबारको दिन त्यहाँ भाइले भनिरहेछ मलाई 2,000 रुपियाँ खोइ कुन चाहिँ नामबाट निकालेको छ भाउजूले भन्दै थियो।
छैन झिकेको। लु अरू कुरा केही थाहा छैन मलाई। लु डिभोर्स दिने हेर्दैन, म बस्नु त म बस्दै बस्दिनँ, के गर्ने।
नबस्ने भए नबस्
यहाँ सुन्नु न, तपाईँ आज चाहिँ अस्तिको जस्तो, अस्ति त प्रत्येक भिडियोमा सुरुदेखि अन्त्यसम्म गर्दै रुनुभयो। तपाईँलाई ज्ञानो टू भनेर पनि दर्शकले नाम दिनुभयो होइन?
दिनुभयो
ज्ञानो टू, ज्ञानो हेर्नुभएको, ज्ञानो भनेको सुन्नुभएको?
अरे
ज्ञानो टू भनेर भन्छ तपाईँलाई, मन दुःख त छैन नि होइन?
छैन,
ज्ञानो टू भनेर पनि चिनियो।
किनकि अब मान्छेलाई पढ्दाखेरि थाहा हुन्छ कि जुन बेला पढ्छ अनि त्यस पछाडि कस्तो अनुभव हुन्छ
ज्ञानो,
अब उसलाई चाहिँ नानी चाहिएको रहेछ, लु नानी लग्नु।
एउटालाई थाहा हुन्छ।
यहाँ सुन्नु न, ज्ञानो टू भनेर पनि तपाईँलाई चिनियो होइन?
चिन्यो
सबैले चिन्यो तपाईँलाई ज्ञानो टू भनेर पनि, रुन्चे भनेर पनि चिनियो।
चिन्यो चिन्यो
तर आज श्रीमतीलाई भेट्दा त आँसु झार्नु भएन, रुनै भएन नि, खास किन? खुसीले कि
किनकि आँसु पनि धेरै रोएर होला, रात दिन रोएर होला, सुकिसक्यो कि रात दिन रोएछ, रात दिन रोएछ,
छोरा मान्छेको आँसु त कति धेरै हुँदो रहेछ क्या।
के
केही होइन,
रुँदा रुँदा सुकिसक्यो।
भन्नुभयो? के भन्नुभयो?
केही होइन,
के भन्नुभयो उहाँले?
खोइ छोरा मान्छेको आँसु कि खोइ के कति सकिँदो रहेछ कि के हो भन्ने हो कि के भन्ने
केही होइन।
हाँस
सुनिएन, सोध्नु त सुनिएन।
के भनेको मजाले भन्नु लु।
अलिक तपाईँ कान पनि सुन्नुहुन्न अरे हो?
नै म त कान त सुन्छु, कान त सुन्छु
ए के चाहिँ हुँदैन अलिकति तपाईँको के समस्या छ शरीरमा पनि भन्दै हुनुहुन्थ्यो नि।
नै। मेरो शरीरमा अलिकति पाइल्स भएको थियो, त्यही हो बिमारी, अनि त्यही भएर उपचार पनि गर्दैछु, दबाईहरू पनि खाइरहेको छु मैले होइन।
हजुर
अनि त्यही भनेर म पनि इमर्जेन्सी नै आएको थिएँ, किनकि अस्ति दसैँको बेला पनि यो 2 दिन माइत जान्छु भनेर माइत गएको थिएन, कहाँ कहाँ कुद्यो। अनि तर भएर पनि म अनि सन्चो पनि थिएन, इमर्जेन्सी प्लेन टिकट काटेर म यता आएको थिएँ। आएँ अनि बस्यो, 2-3 दिन बस्यो, बुढाबुढीसँगै बस्यो। पछाडि त हेर्छु छैन बुढी, फरार।
छैन, गायब
एकछिन घरदेखि मात्रै निस्केको गए पो बुढी त।
नहुँदा।
मान्छे त
कहाँतिर निस्क्यो त्यो भाइ?
म मासतिर माथिल्लो घर दुईवटा तिनवटा घर माथिल्लोपट्टि गएको थिएँ, त्यहाँनिर आन्टीहरूलाई यसो यसो भनेछन्, गफ गरेछन्।